यहाँ हो। Happy birthday.
Thank you so much.
Full look.
आज छुट्टी लेख्छु।
Happy birthday to you.
नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म शिवानी र आज चाहिँ म रेडी भएर चाहिँ कहाँ जान आँटेको भनेर सोचिराख्नु भएको छ भने मेरो चाहिँ आज हस्बेन्डको बर्थडे हो र यो जुलाईभरि चाहिँ हाम्रो बर्थडे मन्थ हो भनौँ न, किन मेरो फर्स्ट आउँछ मेरो हस्बेन्डको, त्यहाँदेखि मेरो बहिनी नन्दको आउँछ है। र हामी यो जुलाईलाई चाहिँ मजाले सेलिब्रेट गर्ने छौँ है। र आज चाहिँ म रेडी भएर चाहिँ माथि फर्स्ट चाहिँ भगवान्को आशीर्वाद लिनको निम्ति माथि महाकाल मन्दिर जान आँटेको है। त्यस पश्चात हामी कहाँ कहाँ जान्छौँ त्यो पनि तपाईँहरूलाई म देखाउने छु। अहिले चाहिँ मेरो हातमा देखिराख्नु भएको छ चेन्ज पैसा, यो मन्दिरमा चाहिन्छ, तपाईँहरूलाई पनि थाहा नै छ है। अनि बर्थडे चाहिँ सबैजनाले चाहिँ एकदमै हाँसी खुसी भएर मनाउनुपर्छ, किनभने वर्षमा एकचोटि मात्र आउँछ। अनि यो सुन्दर संसारमा जन्म लिएको दिनलाई पनि हामीले एकदमै सुन्दर रमाइलो गरेर सेलिब्रेट गर्नुपर्नेछ हुन्छ है। अनि के के हुनेछ तपाईँहरूलाई म देखाउने छु।
हामी घरबाट निस्किसकेको थियौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ दार्जिलिङको टोय ट्रेन साथै तारा मन्दिरको दर्शन पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र बिहिबार भएको कारणले गर्दा लाइन माथिसम्म थियो। अनि हामीले चाहिँ बाइक तल राखेपछि ब्याक साइडबाट महाकाल मन्दिर गइरहेका थियौँ र उहाँलाई देख्न सक्नुहुन्छ एकदमै धेरै बिजी हुनुहुन्थ्यो। सबैजनाले नै बर्थडे विस गरिराख्नु भएको थियो, उहाँले है रिप्लाई दिइराख्नु भएको थियो, thank you thank you भन्दै। अनि हामीले चाहिँ यहाँनिर मन्दिरको सामग्रीहरू किन्यौँ पूजा गर्नको निम्ति। अनि ब्याक साइडबाट जाँदा कति वर्ष भइसकेको थियो यो बाटो नहिँडेको, यति राम्रो भ्यू। अनि यो भ्यूको हामीले केही क्षण यहाँनिर आनन्द लिने कोसिस गऱ्यौँ। अनि उहाँलाई बर्थडे विस गर्नुहुने सबैजनालाई नै भिडियोको तर्फबाट नै thank you so much भन्न चाहन्छु। भगवान्कोमा दर्शन गर्न जाँदा त्यसै पनि मन आनन्द हुन्छ है, शान्ति महसुस हुन्छ। अनि म चाहिँ सुभाषसँग विवाह भएको कारणले गर्दा यहाँनिर युमाकोमा हामी पहिला दर्शन गर्न गयौँ है। अनि यो चाहिँ आकिटाईको मन्दिर रहेछ है। यहाँनिर हामीले पूजा अर्चना गरिसकेपछि हामी माथि बाबा कहाँ गयौँ र यहाँनिर प्रवेश गर्दैछौँ हामी। अनि त्यस दिन एकदमै वेदर पनि राम्रो है, अनि भिड पनि थिएन मन्दिरमा। हामीले आरामसँगले पूजा गर्न पायौँ है, अनि यहाँ आरती गर्न पायौँ। अनि केही क्षण हामीले मन्दिरमै बितायौँ, किनभने मन्दिर जान अब घरिघरि जुट्दैन है। अब हामीले समय निकाल्नुपर्छ या त बाबाले बोलाएको हुनुपर्छ है। अनि हामीले धेरै बेर यहाँनिर मन्दिर परिसरमा घुमेर या त बसेर है हामीले बितायौँ। त्यसपछि चाहिँ हामी चौरस्तामा गएर एकछिन थकाइ मार्यौँ। हुन त यो भिडियो अलिक ढिलो नै पोस्ट भइरहेको छ, तर उहाँको बर्थडे चाहिँ 24 जुलाई थियो। अनि बिहिबारको दिन परेको कारणले गर्दा सबै दोकान बन्द। अनि हामी ग्लेनरिजमा गयौँ, त्यहाँनिर गएर चाहिँ हामीले खाजाहरू खायौँ। अनि यहाँको एम्बियन्स त तपाईँहरूले देख्न सक्नु नै हुन्छ, सबैको फेभरेट ग्लेनरिज। र यहाँनिर चाहिँ रेकर्ड गर्नै भुलेछु मैले है। अनि पुच्का खोज्दै खोज्दै हामी भानुभवनभित्र पस्यौँ र अनि मलाई चाहिँ एकदमै धेरै क्रेभिङ भइरहेको थियो पुच्का खाने चाहिँ, कति भइसकेको थियो नखाएको है। अनि अङ्कललाई त चिन्नु नै हुन्छ सबैजनाले, नगेन्द्र प्रसाद अङ्कल है, उहाँ सबैजनाको फेभरेट हुनुहुन्छ उहाँ। र अब धेरैजनालाई याद होला उहाँको अनुहार है। अनि हामी पहिला कलेज पढ्दा पनि हामी पुच्का खानु मात्रै चौरस्ता आउँथ्यौँ, त्यहाँबाट फेरि हिँड्दै हिँड्दै माथिल्लो बाटो फेरि कलेज, एनपी कलेज फर्किन्थ्यौँ है। अनि त्यो दिनहरू कलेजको सम्झनाहरू पनि आइरहेको थियो है। अनि मलाई चाहिँ एकदमै धेरै मनपर्छ पुच्का। अनि हामी ब्याक टु होम है, फेरि घर पुगिसकेपछि चाहिँ हामी खाना पकाउनुतर्फ लागिहाल्यौँ है, किनभने टाइम पनि गइसकेको थियो। अनि मेरो हस्बेन्डले चाहिँ मलाई किचनमा सघाइराख्नु भएको थियो। अनि बहिनी पनि ड्युटीबाट आएपछि हामीलाई सघाउनु भयो है। अनि अब चाहिँ हाम्रो बर्थडे स्टार्ट हुन्छ, हेर्नुहोस्।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Praveen. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Praveen. Happy birthday to you.
यो चाहिँ हाम्रो कहाँबाट ल्याएको हो?
क्यारामेल।
क्यारामेलबाट चाहिँ हामीलाई सानो नोट पनि लेखेर पठाएको छ। अन्त happy birthday, may your day be filled with joy, laughter and everything that make you happy भनेर। Thank you so much.
ए, उसको नातिले।
खानु, खानु, डल्लै खानु। आमालाई निकालिदिन्छु म यहाँ त। आमालाई लु, लु, टोक।
एकदम भक्कु केक मुख भयो।
एकदम ठुलो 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 ठुलो
ए, दुईजना।
अनि?
पुगोस्, राम्रो गरी खानु।
प्रवीणलाई पनि खिलाउनु न अन्त केक।
म खाइहाल्छु नि हामी।
अब हाम्रो आमाले।
खायो हो, उसले खायो, के के खायो?
ल, भयो।
जल्दियो।
जल्दै त लु, लु, बाजे जाऊ, बाजे जाऊ, बाजे जाऊ।
बाबालाई पनि खुवाइदिनु। केक।
बाबा खाइसक्यो।
ए।
हेरेको अरे, हेरेको,
हेरेको
पापालाई खियायो, पापालाई।
हेरेको, अँ, अँ, अँ।
ए।
आमा रिस उठ्यो होला।
ह्याप्पी बर्थडे छ।
अहिले गुवाहाटी।
धन्यवाद।
ल, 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 ल।
सानो।
त्यहाँदेखि के बुहारी?
अब रुनु थाल्यो त्यो।
पाइनएप्पल मिठो भयो।
मान्दैन नि।
यहाँतिर लाग्यो।
Thank you.
मिठो छ केक है। दामी छ केक।
मिठो।
Welcome, welcome.
लु अब।
अब पार्टी।
अब पार्टी।
ल है।
यो आन्टीहरूलाई पनि लगिदिनुपर्छ हो। प्रवीण, तैँले लगिदिइहाल।
है, यहाँ हाम्रो बाबा।
हामी रुमाल बोकिकन जाने यो पैसा।
बाबा बोक्ने छ।
सुतेन?
सुतेको छैन।
दुईटा।
तपाईँले हाल्नु ल।
त्योपट्टि कोही दिएको होइन?
होइन, खिर अलिक ज्यादा आमाले हाल्नु हुँदैछ।
तिनवटा।
भयो।
यो आन्टीहरूलाई।
यो
केही हुँदैन। ए, हाम्रो चाहिँ अब डिनर ए यस्तो छ आज चाहिँ। यो चाहिँ चिकन चिल्ली, आलुदम, फिनको अचार, यो के पो बहिनी, हनी चिल्ली पोटेटो, दाल। आमाको चाहिँ अलग्गै परेको छ आज, आमाले चाहिँ मासु खाँदैन। अनि यो चाहिँ गुन्द्रुक मेरो फेभरेट।
हाम्रो देशी नेपाली।
अनि देशी खाना हाम्रो यो दाल। अब हामी चाहिँ खाना खानु आँटेको सबैजना।
नेपाली खाना हो।
नेपाली खाना।
नेपाली खाना भन्छ न।
हजुर।
हाम्रो चाहिँ यस्तो हुन्छ है पार्टिजहरूमा चाहिँ है, पार्टिजहरूमा चाहिँ हामी चाहिँ यसो सबैजना बसेर
घरको फ्यामिली।
आज 31 डिग्री सेन्टिग्रेड।
है। ल, सरी सरी, घोप्टिन्स पो त हौ।
हुन्छ टेबलबाट।
यो चाहिँ इङ्ग्लिस स्पिकिङ क्लास छ, अघि आमाले गरिसकेको छ।
गरेको सकेको छ।
र चाहिँ बोल्नु सकेको छ।
ए, यो चाहिँ पनिर।
त्यो चाहिँ पनिर अलग्गै हालिदियो आमा त।
ल ल ल ल, भयो भयो भयो।
हामीले यसरी बर्थडे सेलिब्रेट गऱ्यौँ, तपाईँहरूले देख्नुभयो। र सधैँको दिन पनि हाम्रो यस्तो नै हुन्छ, तर स्पेसल दिनमा मात्र म भिडियो रेकर्ड गर्ने गर्छु है। तर प्रत्येक दिन नै हाम्रो यस्तै हुन्छ, मिलेर हामी खाना बनाउँछौँ, खान्छौँ है, रमाइलो गर्छौँ। अनि यो भिडियो अवश्य पनि मन पऱ्यो होला। Thanks for watching.